कम हुने है त, रिसाउनमा एकदमै धीमा हुनपर्छ भन्ने कुरामा हामीलाई बाइबलले के भन्छ भन्ने कुरालाई एफिसीको पुस्तक एफिसी 4 को चाहिँ हामी यहाँनिर माथिबाट हामीले हेऱ्यौँ भने 26 देखि नै हामीले हेऱ्यौँ भने यहाँ यसरी पाउँछौँ, क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् र दियाबलसलाई मौका नदेऊ। यहाँनिर सुरुमै भनेको छ क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस्। यहाँनिर परमेश्वरले तिमीहरू रिसाउँदै नरिसाओ, तिमीहरूलाई रिसै नउठोस् भनेर कहिल्यै पनि भन्नुभएको छैन। बाइबलमा हामीले हेऱ्यौँ भने रमाइलो कुरा के छ भने परमेश्वर क्रोधित हुनुभयो, परमेश्वर रिसाउनु भयो भनेर धेरै ठाउँमा लेखेको पाउँछौँ। त्यो सँगसँगै येशू पनि रिसाउनु भएको कुराहरू हामीले पाउँछौँ है त। येशू ख्रीष्ट जो परमेश्वरकै पुत्र हुनुहुन्छ, जो परमेश्वर नै हुनुहुन्छ, उहाँ स्वयं मानिसको रूपमा आएर उहाँ पनि रिसाउनु भएको छ। तर कस्तो सन्दर्भमा कसरी र किन रिसाउनु भयो भन्ने कुराले फरक पार्छ है त। हामीले यहाँनिर हेऱ्यौँ कि बाइबलले हामीलाई के भन्छ भन्ने विषयमा सबैभन्दा महत्त्वपूर्ण पद, क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् भनेर यहाँनिर भनिएको छ है त। अब यहाँनिर हामीले बुझ्न पर्ने कुरा चाहिँ के हो भने रिस भनेको प्राकृतिक कुरा हो। रिस तपाईँ हामी सबैजनालाई उठ्छ। मानिस जो मान्छे भावनात्मक रूपमा स्वस्थ छ, मानसिक रूपमा स्वस्थ छ, जो मान्छे रिस उठ्छ, स्वाभाविक कुरा हो है त। अब रिस तर कुन बेला उठ्छ भन्दाखेरि एउटा समय हुन्छ, कुनै कारण हुन्छ, कुनै एउटा टुङ्गोमा उठ्छ। फेरि टुङ्गो बिना पनि रिसाइरहने मान्छे, अनावश्यक रूपमा रिसाइरहने मान्छेको चाहिँ यसरी बुझ्न पर्छ कि मानसिक रूपमा असन्तुलन हुन सक्छ है त। रिस उठ्नको कारणहरू के के हुन्छ? तपाईँहरूलाई कस्तो लाग्छ रिस उठ्नुको कारणहरू के के जस्तो लाग्छ तपाईँहरूलाई? जे छ इमान्दारसँग भन्नुहोस् न, रिस उठ्नुको कारणहरू के हुन्छ?
भनेको।
कहिले कहिले दिक्क लाग्दाखेरि रिस उठ्छ, हो कि भन्नुहोस् त?
रिस उठ्छ।
कुनै पनि कुराबाट दिक्क लाग्यो भने रिस उठ्छ नि तपाईँहरूलाई।
घर परिवारमा फेरि रिस उठ्छ, रिस उठ्छ।
तनाव भयो भने रिस उठ्छ, ज्यादा तनाव भयो भने रिस उठ्छ, दिक्क लाग्यो भने रिस उठ्छ। अर्को कुरा हामीलाई कसैले दुर्व्यवहार गर्यो भने पनि रिस उठ्छ कि। रिस उठ्नुको पछाडि कारण हुन्छ, कोही त्यस्तै रिसाउँदैन है। तनाव भयो भने मान्छे रिसाउँछ, कुनै पनि कुराबाट दिगदारी लाग्यो भने मान्छे रिसाउँछ, कसैले आफूलाई गर्नुपर्ने व्यवहारमा दुर्व्यवहार गर्यो भने त्यसमा रिस उठ्छ, र अर्को चाहिँ पक्षपात गर्यो भने रिस उठ्छ। कति समयमा ती कुराहरू नगर्दा नगर्दै पनि बुझ्ने मान्छेले मलाई चाहिँ यस्तो किसिमको व्यवहार गरियो भनेर बुझ्यो भने पनि रिस उठ्छ है त। जस्तै दुर्व्यवहार नगरिकन पनि मलाई दुर्व्यवहार गरियो, पक्षपात नगरिकन पनि मलाई पक्षपात गरियो भनेर त्यो जसले महसुस गर्छ, महसुस गर्ने व्यक्तिले त्यो कुरा महसुस गर्यो भने त्यो कुरा बढ्दै जाँदाखेरि त्यसको एउटा ठ्याक्कै एउटा लेभलमा पुगेपछि रिस उठ्छ, हो कि होइन भन्नुहोस् त? रिस त्यसै त उठ्दैन नि, अहिले बसिरहेको छ त्यत्तिकै रिस उठ्छ हामीलाई? उठ्दैन नि। यहाँ कसैले केही भन्दै जाओस्, एक दुई शब्द भन्दाखेरि केही हुँदैन, दुई चार शब्द थप्दै जाओस्, हो थप्दै थप्दै गयो भने जुन कुरा हामीले भने जस्तो हुँदैन, सोचे जस्तो हुँदैन, त्यो कुराले हामीलाई तनावमा ल्याउँछ, ती कुराहरूबाट हामीलाई रिस उठ्ने गर्छ र यो स्वाभाविक एउटा प्राकृतिक कुरा हो रिस उठ्ने भन्ने कुरा है त।
पक्षपात भयो भने रिस उठ्छ। भनेको काम भएन भने रिस उठ्छ।
तर अब यो सँगसँगै हामीले बाइबलको पद हामीले सुरुमा एउटा पदलाई हेऱ्यौँ र अरू पदहरूमा जानभन्दा अगाडि हामीले अर्को बुझ्न पर्ने महत्त्वपूर्ण कुरा चाहिँ के हुन्छ भने यदि रिसलाई हामीले नियन्त्रण गरेनौँ भने, रिसलाई हामीले सही तरिकाले नियन्त्रण गरेनौँ भने रिसले हामीलाई कस्तो कस्तो अवस्थामा पुर्याउँछ भन्ने कुरा पहिला हामीले हेरौँ है त। ल, यो महत्त्वपूर्ण कुरा। यदि हामीले रिसलाई नियन्त्रण गरेनौँ भनेदेखि या त रिस उठ्दाखेरि हामी नियन्त्रित हुन पहिला ल्याउने भनेको साधारण देखिने कुरा भनेको टाउको दुख्ने समस्या है त। साधारण समस्या टाउको दुख्ने समस्या। त्यस पछाडि अर्को समस्या अलिकति जटिल समस्या हामीलाई राति निन्द्रा नलाग्ने समस्या। थाहा छ तपाईँहरूलाई राति निन्द्रा नलाग्ने समस्या?
मलाई निन्द्रा आउँदैन रिस उठेपछि, टाउको दुख्छ।
हो, निन्द्रा नलाग्ने समस्या। त्यस पछाडि अर्को भनेको पेट दुख्ने समस्या। सुन्दा अनौठो लाग्ला है त। अस्ति मैले तपाईँहरूलाई सुरुमा भनेको छु कि मानिसको शरीरमा लाग्ने रोगहरू 70 देखि 75% रोगहरू चाहिँ कुनै पनि बाहिरी संक्रमणको कुराहरूले भन्दा पनि हाम्रो मानसिक समस्याको कारणले गर्दा, हामी तनावमा भएको कारणले गर्दा लाग्ने गर्छ। र रिस पनि हाम्रो भावनात्मक मानसिक कुरासँग नै सम्बन्धित कुरा हो र यसले हामीलाई शरीरमा ल्याउने असरहरू भनेको टाउको दुख्ने, राति निद्रा नलाग्ने, पेटको समस्या। त्यसबाट बिस्तारै यसले हामीलाई चाहिँ केमा लान्छ भन्दा डिप्रेसनमा लान्छ। डिप्रेसन सुन्नु भएको छ तपाईँहरूले? देख्नु पनि भएको होला कतिजना डिप्रेसन भएको रहेछ भन्ने है, झोक्राइरहेको, विभिन्न अलिकति कस्तो अलिकति अस्वाभाविक खालको क्रियाकलापहरू गरिरहेको होइन। त्यसमा यसले डिप्रेसनमा लान्छ। त्यसरी यसले हामीलाई शारीरिक रूपमा पनि दुर्बल बनाउँदै लान्छ। रिस उठ्दाखेरि बलियो भयो भनेर सोचिन्छ, कतिचोटि बल आएको जस्तो महसुस हुन्छ, तर यसले हामीलाई शारीरिक रूपमा पनि दुर्बल बनाउँदै लान्छ र अन्त्यमा यसले हामीलाई लाने भनेको हामीलाई हार्ट एट्याक भन्छ नि, हृदयघात। सुन्नु भएको छ? हार्ट एट्याक भएर मऱ्यो अरे, हृदयघात भएर मऱ्यो अरे। हालैमा पनि एकजना अङ्कल यात्राको क्रममा त्यसरी नै हृदयघात भएर बित्नु भएछ। अनि त्यो हृदयघात भन्ने कुरासम्म हामीलाई पुर्याउँछ भने पछाडि रिस गर्नु भनेको त्यस्तो राम्रो कुरा चाहिँ होइन रहेछ है। फेरि रिसलाई नियन्त्रण गर्नु नसक्नु भन्ने कुरा राम्रो चाहिँ होइन रहेछ। त्यस कारणले गर्दा यसको विषयमा बाइबलले हामीलाई के भन्छ त रिसको विषयमा है त?
यसमा आज हामीले कुरा गर्दै गर्दा चाहिँ यसलाई हामीले दुई भागमा बुझौँ। रिसलाई हामीले दुईटा तरिकामा बुझौँ है त। रिसलाई हामीले आगो जस्तै तरिकाले बुझौँ। जस्तै आगो तपाईँहरूको विचारमा राम्रो कुरा हो कि नराम्रो कुरा हो?
नराम्रो कुरा।
आगो राम्रो कि नराम्रो कुरा हो?
राम्रो पनि नराम्रो पनि।
हो, नराम्रो भन्नुभयो, राम्रो भन्नु, राम्रो पनि हो आगो, नराम्रो पनि हो आगो, होइन? आगोलाई सही तरिकाले प्रयोग गर्यो भने आगोले सही काम गर्छ, खाना बनाउने काम, अनि त्यसले ताप दिने काम, त्यसले कुनै पनि कुरा सुकाउने काम, धेरै धेरै कुराहरू हुन्छ आगो काम, हो कि होइन भन्नुहोस् त? त्यसै गरिकन आगोलाई यदि हामीले वनमा लगेर सल्काइदिनु भने के गर्छ? डढेल लगाउँछ, कसैको घरमा लगेर सल्काउनु भने घरै जलाइदिन्छ, हो कि होइन भन्नुहोस् त? आगोले राम्रो पनि गर्छ, नराम्रो पनि गर्छ। त्यसै आज रिसलाई पनि बुझ्दा हामीले राम्रो पनि गर्छ रिसले, नराम्रो पनि गर्छ है त। राम्रोमा रिसको थोरै हामी अलिकति हेऱ्यौँ भने रिसले हामीलाई कुनै पनि कुराहरू गर्नतिर एउटा सकारात्मक तरिकाले त्यसले हामीलाई उत्प्रेरित पनि गर्छ है त। जब हामीलाई कुनै पनि कुरामा रिस उठ्यो, आफ्नो नराम्रो व्यवहारहरूमा कसैले हामीलाई केही भने पछाडि त्यो कुरा रिस उठ्यो भने कहिले कहिले त्यो नराम्रो व्यवहार छोड्नतिर पनि उत्प्रेरित गराउँछ क्या कहिले कहिले हामीलाई। तर रिसलाई हामीले जब नियन्त्रण गर्न सक्दैनौँ, जब रिसलाई हामीले अनावश्यक रूपमा लगेर जान्छ भने त्यसले चाहिँ डढेलो लगाएको जत्तिकै तरिकाले एकदमै विनाश गरेर लान्छ। र बाइबलले त्यो तरिकाले नियन्त्रण गर्न नसकिने रिसहरूको बारेमा चाहिँ के भन्छ भन्ने कुरालाई आज हामी हेर्नेछौँ है त। यहाँनिर बाइबलमा हितोपदेशको पुस्तकमा हामी हेर्नेछौँ। हितोपदेशको पुस्तक एकदमै बाइबलको असल किसिमको वचनहरू, ज्ञान र उपदेशको कुराहरू लेखिएको वचन हो। यो वचनको किताब हो, यो हितोपदेशको किताब चाहिँ। अनि हामी हितोपदेशको 15मा हेर्नेछौँ है त। ल, हामी बाइबलको आज केही पदहरूलाई हेर्नेछौँ। जब हामी बाइबलको पदलाई चाहिँ हेर्छौँ भने त्यसले हामीलाई निश्चित गराउँछ कि यो परमेश्वरद्वाराकै कुरा हो भनेर है त। तपाईँहरूको माझमा यसरी कुरा राखिरहँदाखेरि मैले मेरो मनगणन्तै कुराहरू, मेरो मनमा जे जे लाग्यो त्यही त्यही कुराहरू सुनाइराखेको कुराहरू पनि होइन, यो बाइबलबाटै हो भनेर निश्चयताको लागि पनि बाइबलको पदहरू एकदमै महत्त्वपूर्ण कुरा छ। यहाँनिर हितोपदेश 15:18 हेर्छौँ भने यहाँनिर एउटा एकदमै व्यावहारिक कुरा लेखिएको छ। गरम मिजाजको मानिसले कलह मचाउँछ, तर धैर्यवान मानिसले झैझगडा शान्त गराउँछ। जहिले पनि कलह मचाउने भनेको चाहिँ गरम मिजाजको मानिस। गरम मिजाजको भनेको जसले रिसलाई नियन्त्रण गर्न सक्दैन, जसले रिसलाई आफ्नो बसमा राख्न सक्दैन, त्यो किसिमको गरम मिजाजको मानिसले जहिले पनि कलह मचाउँछ। त्यसै गरी हितोपदेशकै पुस्तकमा हितोपदेश 22:24 हामीले हेऱ्यौँ भने यहाँनिर यसरी लेखिएको छ, गरम मिजाजको मानिसलाई मित्र नबना, सितिमिति रिसाउने मान्छेसँग सङ्गत नगर भनेर बाइबलले हामीलाई यति राम्रो ज्ञानको कुरा दिन्छ। जब हामी गरम मिजाजको मानिस भनेको झनक्क रिसाउने, हरेक कुरामा अस्वाभाविक तरिकाले रिसाउने, त्यो रिसलाई नियन्त्रण गर्न नसक्ने मानिसहरूको सङ्गत गर्छौँ भने त्यो किसिमको सङ्गतले पनि हामीलाई असर पुर्याउँछ, हानि गर्छ भनेर बाइबलले हामीलाई भन्छ है त। बाइबलमा हामी त्यस्ता धेरैवटा कुराहरू पाउँछौँ, धेरैवटा कुराहरू देख्छौँ कि जसले चाहिँ हामीलाई रिसले चाहिँ जहिले पनि हामीलाई हानि नै गर्छ भन्ने कुराहरू बाइबलमा धेरैवटा पदहरू पाउँछौँ। तब हामीले हेर्छौँ भनेदेखि बाइबलमा परमेश्वर पनि रिसाउनु भएको छ, परमेश्वर रिसाएर क्रोधित हुनुभएको छ, तर कुन सन्दर्भमा हुनुभएको छ? उहाँले हाम्रो पापलाई देखाउनको निम्ति, हाम्रो कमजोरीलाई देखाउनको निम्ति, हाम्रो गल्तीहरूलाई देखाउनको निम्ति परमेश्वर हामीप्रति रिसाउनु भएको छ। रिस भन्ने शब्द हुनु बित्तिकै हामीले यसलाई नकारात्मक रूपमा नलिहालौँ, तर रिस पछि आउने परिणाम जसलाई नियन्त्रण गर्न नसक्दा कस्तो कुरामा हामी रिसाइँदैछ भन्ने त्यो परिणामले चाहिँ समस्या ल्याउँछ। सुरुमै मैले तपाईँहरूलाई भने कि रिसाउनुको पछाडि विभिन्न, रिस उठ्नुको पछाडि विभिन्न कारणहरू हुन्छ। तर बाइबलले हामीलाई सधैँभरि भन्ने कुरा चाहिँ के हो भने रिसाउनु चाहिँ रिसाउने स्वाभाविक कुरा हो, किनभने मानिस परमेश्वरको स्वरूप, परमेश्वरकै प्रतिरूपमा बनिएको हुनाले परमेश्वरको चरित्र र स्वभाव मानिसमा भएको कारणले गर्दा परमेश्वर रिसाउनुहुन्छ, मानिसहरू पनि रिसाउँछौँ, किनभने हामी उहाँकै स्वरूपमा बनिएको छौँ नि त, हामी मान्छे त होइन। परमेश्वर जस्तो हुनुहुन्छ हामी त्यस्तै छौँ। उहाँ प्रेमिलो हुनुहुन्छ, हामीले प्रेम गर्न जान्दछौँ। उहाँहरूले नम्रता देखाउनुहुन्छ, हामी नम्र हुन जान्दछौँ। उहाँ रिसाउनुहुन्छ, हामी पनि रिसाउँछौँ। तर रिसलाई हामीले कसरी नियन्त्रण गर्ने, रिसले हामीलाई हाम्रो जीवनमा के के कुराहरू ल्याउँछ भन्ने कुराहरूलाई बुझ्न चाहिँ महत्त्वपूर्ण छ है त। तर रिसाउनु भन्ने बित्तिकै यो नराम्रो हो, रिसाउने भन्ने कुरा पाप हो, रिसाउने भन्ने कुरा एकदमै खराब हो भनेर चाहिँ यसलाई नबुझ्नु है त। रिसलाई नियन्त्रण गर्न नसक्दाखेरि हामीलाई धेरै ठुल्ठुलो हानि हुन्छ क्या। म तपाईँहरूलाई एउटा समय सान्दर्भिक छोटो एउटा कथा म तपाईँहरूलाई भन्न चाहन्छु। बर्खाको बेला अब सर्प निक्लिन्छ नि त होइन। एउटा सर्प चाहिँ विषालु सर्प, एकदमै विषालु सर्प डस्यो भनेदेखि एकदमै मान्छेलाई हानि गरिहाल्ने खालको के, त्यो के भन्छ त्यो गोमन सर्प भनौँ न, अब हाम्रोतिर पहाडमा चाहिँ गुर्बे सर्प भन्छ, अर्कै हुन्छ विषालु सर्प। अब यता तपाईँहरूकोतिर कुन हुन्छ कुनै विषालु सर्प होइन। त्यस्तै एउटा विषालु सर्प, एकदमै विष बोकेको सर्प, हरेकचोटि उसले चाहिँ केही कुरा भने विष पोखाइदिइहाल्ने क्या, विष पोखाइदिइहाल्ने, जेलाई पनि उसलाई छुयो भने मारिदिइहाल्ने त्यो कुरालाई। त्यस्तो किसिमको सर्प एक दिन चाहिँ घुम्दै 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 मुसा खोजी खाँदै खाँदै मान्छेको घर छेउमा आएछ। घर छेउमा आयो, घरदेखि यसो ढोकाको चेपदेखि छिरेर भित्र छिरेको, त्यो घरको मान्छे चाहिँ काठको काम गर्ने मान्छे रहेछ क्या, काठको काम गर्ने मान्छे रहेछ। अनि उसको चाहिँ आरी चाहिँ भुइँमा लडाइराखेको रहेछ, मजाले धार नारिस लगाएको, नारिस लगाएको भनेको बुझ्नुहुन्छ नि, मजाले नारिस लगाएको, मजाले धार लगाएको आरी चाहिँ भुइँमा लडिरहेको रहेछ। सर्प यसो जाँदै गरेको सर्पलाई त्यो आराको धारले छस्सै छुएछ क्या। आराको धारले छुएपछि सर्पले फनक्क फर्केर ठङ्गै ठुकी गएछ आराको धारमा। अब सम्झिनु, सर्पले फर्केर आराको धारमा ठुङ्दाखेरि सर्पको त त्यहाँनिर मुखमा त घाउ भयो नि त, मुखमा घाउ भयो, उसलाई सर्पलाई अझ रिस उठ्यो। सर्पको पाला रिस उठेर त्यो आरालाई चाहिँ मजाले फन्को मारेर बेरेर कस्ने भएको, सर्पै टुक्रा टुक्रा भएछ क्या। सानो कथा है तपाईँहरूलाई सुनाउनु खोजेको। रिसमा गरिएको क्रियाकलाप चाहिँ त्यस्तै हुन्छ। रिसमा हामीले गर्ने कुनै पनि रिसमा दिने प्रतिक्रिया चाहिँ हामीले त्यस्तै किसिमको हुन्छ कि जसले हामी आफैलाई नै हानि पुर्याउँछ है त। यो साधारण कथाबाट पनि हामीले बुझ्न पर्ने कुरा के हुन्छ भने हरेकचोटि हामीले गरिने रिसको चाहिँ त्यसको रिसमा एकदमै गरिने हामीले कुनै पनि क्रियाको त्यसको प्रतिक्रिया चाहिँ नकारात्मक नै हुन्छ। त्यो रिसको बेलामा पनि सोचेर गरियो भने अघि हामीले सुरुमा कुरा गरे जस्तै हामी त्यसले रिसले फेरि हामीलाई सकारात्मकतातिर पनि लान्छ। कुनै पनि व्यक्तिले भनेको कुरा, हाम्रो जीवनमा भनेको कुरा, हाम्रो कमजोरीप्रति भनेको कुरामा हामीलाई रिस उठ्यो, मलाई रिस उठ्यो कुरा, अब म यो कुरामा सुधार गर्छु। जस्तै हाम्रो एकदमै झैझगडा गर्ने बानी होला, कसैले भन्ला त कति साह्रो झगडालु, तैँले परिवारलाई कति दुःख दिएको, कति झगडा गरेको, झनक्क रिस त उठ्छ नि त पहिलोचोटि भन्नु बित्तिकै, कहाँ त्यति ओहो कति मजाले मलाई सम्झायो, कति मजाले भन्यो, म त सुध्रिनु पर्यो भनेर त सुध्रिँदैन नि। मदिरा पिउने कुरा पनि कसैले भन्दै गर्दाखेरि त्यही हुन्छ, तर पनि लाखै सहित म सुध्रेर पनि त देखाउँछु नि त, म राम्रो भएर पनि देखाउँछु नि त। रिसलाई सकारात्मकतामा लग्यो भने मान्छेले कत्रो कत्रो परिवर्तनको कुराहरू गर्छ होइन। तर नकारात्मक तरिकाले गयो भने चाहिँ अघि जसरी सर्प चाहिँ त्यो आरामा ठुङ्गेर आराम बेरेर छिन्यो, त्यही तरिकामा पुगिरहेको हुन्छ है धेरैचोटि।